안녕하세요 학생 여러분। नमस्ते विद्यार्थी यहाँहरू, 잘 지내세요? सन्चै हुनुहुन्छ? 오늘도 소망 한국어에 환영합니다। आज पनि सोमाङ कोरियन भाषामा स्वागत गर्न चाहन्छु। आज हामीहरू चाहिँ पाठ 3 위치와 장소को विषयमा चाहिँ अध्ययन गर्न लागिरहेका छौँ। आज हामीले पढ्ने पाठ रहेको छ सामग्वा च्याप्टर 3 위치와 장소। 위치 भनेको स्थान भइहाल्यो, 장소 भनेको ठाउँको विषयमा चाहिँ आज हामीहरू पढ्न लागिरहेका छौँ, होइन त? ठाउँलाई हामी खोत पनि भनेर भन्छौँ, 장소 अथवा खोत। विची भनेको चाहिँ कुनै पनि एउटा लोकेसनलाई चाहिँ जनाउँछ भन्दाखेरि स्थानलाई जनाउँछ भने 장소 भनेको चाहिँ अलिकति ठाउँ भइहाल्यो है त। हामीहरू यसको मिनिङ हेरेर अगाडि बढ्नेछौँ। सर्वप्रथम हुन्छ सामग्वा विची वा छाङ्सोको हामी थोरै वर्ड एन्ड मिनिङ, अलिकति मिनिङ पढेर हामी अगाडि बढ्नेछौँ। यहाँ देख्नुहुन्छ विची वा छाङ्सो भनेर लेखेको छ। विची भनेको स्थान भयो, छाङ्सो अथवा खोत भनेको ठाउँ हो भनेर अघि भर्खरै पनि मैले हजुरहरूलाई जानकारी दिएँ। खोत पनि भनेर भन्छ, प्लेस भन्न खोजेको। अङ्ग्रेजीमा चाहिँ ठ्याक्कै फरक छ है, लोकेसन एन्ड प्लेस भनेर भनेको छ। कुनै पनि ठ्याक्कै ठाउँलाई जनाउँछ, तोकिएको ठाउँलाई जनाउँछ भने त्यो छाङ्सो भयो, तर यतातिर भन्दाखेरि स्थान भन्दाखेरि त्यो चाहिँ लोकेसन हो भन्ने कुरा सामान्यतया बुझ्नुभयो भने भइहाल्छ। इभन 2 नम्बरमा रहेछ खागु। खागु भनेको के हो? फर्निचरको बारेमा पनि हामी यो च्याप्टरमा पढ्न गइरहेका छौँ, होइन? यहाँ तल आउँछ नि उइजा, कुर्सी, छेक्साङ, सोफा, यो सबै के अन्तर्गत पर्यो त? खागु, फर्निचर अन्तर्गत चाहिँ पर्छ। अनि छन्जा चेफुमको बारेमा नि आज हामी पढ्छौँ। छन्जा छेफुम भनेको, छन्जा भनेको इलेक्ट्रोनिक्स, छेफुम भनेको सामान, मुलफुम होइन, छेफुम, त्यसपछि मुलगन, यी सबै सामान भन्ने कुरा चाहिँ जनाउँछ। त्यसैले आज हामीले पढ्न लागेको पाठ चाहिँ फर्निचर र छन्जा जेफुम भनेको विद्युतीय सामानहरू, इलेक्ट्रोनिक सामानहरूको बारेमा चाहिँ आज हामी यो च्याप्टरमा पढ्छौँ। जस्तै यहाँ देख्न सक्नुहुन्छ टेलिभिजन, टिभी, छन्जा रेन्जी भनेको माइक्रोवेभ ओभन, यस्ता कुराहरू चाहिँ आज हामी पढ्छौँ। तेस्रो नम्बरमा रहेको छ एयरखन भनेको छ। एयरखन भनेको एसी भइहाल्यो होइन, एयर कन्डिसनर भनेर भन्छ नि हामी, एसी जाडोमा तातो बनाउने, गर्मीमा चिसो बनाउने। अनि छिम्दे, छिम्दे भनेको खाट भइहाल्यो। त्यसपछि उइजा, उइजा भनेको कुर्सी होइन त, उइजा भनेर हामीले उच्चारण गर्नुपर्छ भनेर अगाडि उच्चारणको पाठमा हामीले पढिसकेका छौँ। छेकसाङ लेखेको छ। छेक भनेको किताब भइहाल्यो, साङ भनेको टेबल हो, तर छेक किताब राख्ने टेबल भनेको चाहिँ अब हामी डेस्क भन्छौँ, त्यसैले छेकसाङ भनेको डेस्क भइहाल्यो। अनि ओत्चाङ, ओत्चाङ भनेको कपडा राख्ने दराज। ओत भन्ने शब्दको अर्थ नै के हो? कपडा भन्ने कुरा हामी बुझ्छौँ नि। अनि यसको उच्चारण चाहिँ ओ र सले ओत हुन्छ अनि जाङ हुन्छ, तर उच्चारण चाहिँ ओत जाङ, यस्तो ओत जाङ उच्चारण हामी नगरिकन हामी यसलाई के उच्चारण गर्छौँ त भन्दाखेरि यो उच्चारण गर्दा पनि ठिकै छ, तर अझ हामी ओत्चाङ उच्चारण गर्छौँ कि ओत्चाङ है, ओत्चाङ, यो सले पछाडिको जलाई पनि ओत्चाङ, ओत्चाङ अथवा अलिकति यसलाई त पनि उच्चारण गर्ने भने ओत्चाङ जस्तो चाहिँ यस्तो उच्चारण आउँछ। यो भनेको दराज, कपडा राख्ने दराज भइहाल्यो। त्यसपछि 8 नम्बरमा रहेको छ सोफा। सोफा भनेको सोफा भइहाल्यो, हामीलाई थाहा छ, सजिलो छ। 9 नम्बरमा रहेको छ टेलिभिजन। टेलिभिजन भनेको टेलिभिजन, टिभी भइहाल्यो। त्यसपछि छन्जा रेन्जी भनेको छ होइन, छन्जा रेन्जी भनेको इलेक्ट्रोनिक माइक्रोवेभ ओभन भनेको, माइक्रोवेभ ओभन भनेको छ नि, हामी केकहरू बेक गर्छौँ नि, केकहरू पकाउँदाखेरि प्रयोग गरिन्छ, खानेकुराहरू तताउनको लागि प्रयोग गरिन्छ, त्यसैलाई छन्जा रेन्जी भनेर भन्छ। ओभन, ओभन पनि भन्छौँ हामी सर्टकटमा, त्यही भन्न खोजेको हो। 11 नम्बरमा हेर्नु सेथाक्की। सेथाक्की भनेको कपडा धुने मेसिन, वासिङ मेसिन भनेर हामी भन्छौँ नि, त्यही नै हो सेथाक्की भनेको। त्यसपछि 12 नम्बरमा रहेको छ नेङजाङ्गो। नेङजाङ्गो भनेको के रहेछ? फ्रिज, रेफ्रिजिरेटर पनि भन्छौँ, फ्रिज। अनि 13 नम्बरमा रहेको छ छङ्सोगी। छङ्सो आधा भनेको सरसफाइ गर्नु, यो कि भनेको खिगे हो, खिगे भनेको मेसिन भन्ने अर्थ आउँछ, त्यसैले सफा गर्ने मेसिन भन्ने अर्थमा यसलाई हामी भ्याकुम क्लिनर अथवा सफा गर्ने मेसिन पनि भन्न सक्छौँ। त्यसपछि आउँछ अर्को सिकथाक। अघि चाहिँ छेक्साङ आएको थियो, किताब राख्ने डेस्क, अहिले चाहिँ भात खाने टेबल आएको छ, त्यसैले यसलाई चाहिँ हामी सिकथाक भनेर भन्छौँ। खाना खाने टेबल अङ्ग्रेजी भाषामा भन्दा अझै क्लियर छ, डाइनिङ टेबल, खाना खाँदा प्रयोग हुने टेबललाई हामी सिकथाक भन्छौँ। शिक्षा भनेको खाना हो नि होइन त। त्यसपछि अर्को शब्द आएको छ सोयु भनेको छ। सोयु भनेको स्वामित्व, स्वामित्व भने आफूले लिएको कुरा, ओनरसिप भनेर भन्छ नि होइन, पोसेसन भनेर भन्छ, त्यसलाई चाहिँ स्वामित्व, मेरो अधिकारमा भएको कुरालाई चाहिँ हामी सोयु भनेर भन्छौँ। त्यसपछि 16 नम्बरमा आएको छ छोन्जे भनेको छ। छोन्जे भनेको त अस्तित्व, अङ्ग्रेजी भाषामा एक्जिस्टेन्स, कुनै पनि कुराको अस्तित्व छ कि छैन भनेर हामी कुरा गर्छौँ नि, हो त्यो अस्तित्वलाई चाहिँ कोरियन भाषामा छोन्जे भनेर भन्छ। त्यसपछि 17 नम्बरमा आएको छ होइसा। होइसा भनेको के हो त? कम्पनी, कम्पनी भइहाल्यो। त्यसपछि सिकताङ लेख्दाखेरि सिकदाङ लेखेको छ, उच्चारण चाहिँ सिकताङ हुन्छ। सिकताङ भनेको के रहेछ? खाना खाने ठाउँ, रेस्टुरेन्ट रहेछ। त्यसपछि आएको छ उन्हेङ। उन्हेङ भनेको के रहेछ त? बैंक रहेछ। अनि कफी सप भनेको छ, कफी सप, कफी भनेको कफी भइहाल्यो, सप भनेको पसल, कफी सप भन्यो भने कफी सप, कफी पसल भन्ने अर्थ बुझिरहेको छ। त्यसपछि 21 नम्बरमा चाहिँ के आएको छ भने फ्यनुइजम आएछ। फ्यनी भनेको के हो भने सुलभ, सहज भन्ने अर्थ। यो छम भनेको पसल भन्ने अर्थ आउँछ नि, हामीले योभन्दा अगाडि पसलमा काम गर्ने कर्मचारीलाई छमवन भनेर पढाएको थियो नि, त्यसरी बनेको शब्दहरू हो यिनीहरू। फ्यनिजम भनेको चाहिँ अलि नेपालीमा हामीले बुझ्दाखेरि सुलभ पसल, अङ्ग्रेजी भाषामा चाहिँ कन्भिनियन्स स्टोर भनेर भन्छ। यो चाहिँ विदेशमा भएको किराना पसल जस्तै हो। उता चाहिँ सियु भन्ने ब्रान्ड हुन्छ, मिनी स्टप हैन, जापान कोरियातिर, त्यसपछि 7-Eleven भन्ने यस्ता खालको पसल हुन्छ, जुन चाहिँ कस्तो हुन्छ भने रातभरि खुल्लै हुन्छ, 24 घन्टा खुल्ला हुन्छ। त्यसैले कुनै कुनै किताबमा चाहिँ 24 घन्टा खुल्ने पसल पनि भनेर लेखिएको हुन्छ, जहाँ चाहिँ हामीले विभिन्न खानेकुराहरू किनेर त्यसपछि यहाँको किराना पसलमा चाहिँ खाना खाने ठाउँ हुँदैन भने त्यहाँ चाहिँ टेबल पनि सानो राखिदिएको हुन्छ यस्तो भित्तामा। अनि अघि हामीले हेरेको छन्जा रेन्जी ओभन पनि राखिदिएको हुन्छ, ओभनमा खानेकुरा तताएर खान पनि सकियो, तातो पानी पनि ती हुन्छ। यदि कप नुडल्स हैन, यस्तो कप जस्तो भाँडामा भएको चाउचाउ खानुहुन्छ भने तातो पानी त चाहियो बाहिर हिँडेको बेलामा, त्यसैले चाउचाउ त्यहाँ हामी किन्छौँ अनि त्यो फ्यनिजमभित्रै तातो पानीको सुविधा हुन्छ, त्यहाँ हामी हालेर खान्छौँ, यसलाई फ्यनिजम भनेर भन्छ। त्यसपछि आयो सिजाङ। सिजाङ भनेको त अब मार्केट, बजार भन्ने अर्थ भइहाल्यो। मियोङ आधा भनेको ब्युटी गर्नु हैन, मियोङ सिल भन्यो भने सिल भनेको कोठा हो, मियोङ भनेको सौन्दर्य, सिल भनेको कोठा भएकोले ब्युटी पार्लर हैन, यसलाई हामी ब्युटी सलुन पनि भन्छौँ, ब्युटी पार्लर पनि भन्छौँ, कुरा एउटै हो। 24 नम्बरमा आएको छ सुपर मार्केट। सुपर मार्केट भनेको के हो भने सुपर मार्केट। अघिको हामीले हेरेको चाहिँ फ्यनिजम हो, यो चाहिँ अब त्यत्तिकै मार्केट, सुफ पनि भन्छ सर्टकटमा, फ्यनिजम जस्तै यस्तै हुन्छ, सानो पसललाई चाहिँ सुपर मार्केट भनेर भन्छ। याकुक, याकुक उच्चारण चाहिँ याक अनि गुक छ, तर यसको उच्चारण पनि याक कुक आउँछ उच्चारण। याकुक भनेको औषधि पसल भइहाल्यो है, औषधि पसल फार्मेसी पनि भनेर भन्छौँ हामी, त्यही नै हो। फ्यङवन, फ्यङवन भनेको के रहेछ? अस्पताल रहेछ। अनि इसिप छिलवन 27 नम्बरमा उछेगुक भनेर ल्याएको छ। उछेगुक भनेको पोस्ट अफिस, हुला कार्यालय भइहाल्यो। हामीले नेपालबाट कुनै ठाउँमा सामान पठाउँदैछौँ अथवा कोरियाबाट पठाउँदैछौँ भने त्यसलाई उछेगुक भनेर भन्छ, चराको साइन हुन्छ, याद गर्नु होला है त, हुला कार्यालय भयो। 28 नम्बरमा आएको छ छिप, छिप भनेको घर भयो। 29 नम्बरमा फाङ, फाङ भनेको के हो? कोठा। त्यसपछि आउँछ 30 नम्बरमा ह्वाजाङसिल, ह्वाजाङसिल भनेको शौचालय भइहाल्यो। 31 नम्बरमा खसिल, खसिल भनेको अघि पनि सिल आएको थियो नि, याद गर्नुभयो नि होइन, ह्वाजाङसिल, खसिल यहाँ पनि आइरहेको छ। सिल भनेको कोठा, खसिल भनेको बैठक कोठा भन्ने अर्थ चाहिँ आउँछ। फुअक भनेको किचन, भान्सा कोठा भइहाल्यो, फुअक भन्छौँ हामी, उच्चारण चाहिँ यसको फुअक जस्तो सुन्छ, फुअक, फुअक। त्यसपछि यगी भनेको यहाँ भइहाल्यो, खगी भनेको त्यहाँ भइहाल्यो, छगी भनेको चाहिँ ऊ त्यहाँ भन्ने अहिले पछि हामी यसको यो चित्रद्वारा स्पष्ट हुन्छ, यहाँ त्यहाँ र ऊ त्यहाँ पर त्यहाँ भनेर यहाँ उल्था गरिएको छ, यही नै बुझ्नुभयो भने हुन्छ। अधि भनेको कहाँ भइहाल्यो, वेयर भइहाल्यो। खिसुक्सा भनेको होस्टल, छात्रावास, डर्मिटरी पनि भन्छौँ हामी होइन, होस्टल, खिसुक्सा। हामी कोरियामा गएर प्राय कम्पनीमा बस्ने भनेको प्राय धेरै जस्तोको खिसुक्सा हुन्छ, तर कसै कसैको अपार्टमा पनि त्यसरी खिसुक्सा बनाइदिएको हुन्छ, तर प्राय जस्तो चाहिँ कम्पनी तलपट्टि हुन्छ भने माथिपट्टि चाहिँ खिसुक्सा चाहिँ बनाइदिएको हुन्छ। त्यसपछि 38 नम्बरमा अन्तिम रहेको छ छोन्जे आधा। छोन्जे अघि हामीले हेरिसक्यौँ, छोन्जे भनेको अस्तित्व हो, छोन्जे आधा भनेको अस्तित्वमा हुनु। त्यो चाहिँ छोन्जे मात्र बन्यो भने चाहिँ नाउन हुने भयो, हादासम्म जोड्यो भने नाउन प्लस भब गरेर यो चाहिँ अब भब हुन्छ, क्रिया हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। अब योभन्दा तल पनि मिनिङ छ, तर यो चाहिँ मुनवा वा छङ्बो होइन, संस्कृति र जानकारी पढ्ने बेलामा हामी पढ्छौँ, अहिले एकैचोटि पढ्यो भने त्यतिखेरसम्म बिर्सिन पनि सकिन्छ। हुन्छ, हामी मिनिङ यहाँसम्म गएर अब हामी किताबमा प्रवेश गर्नेछौँ। ल, आज हाम्रो पाठ रहेको छ सामगुवा विछी वा झाङ्सो, पाठ 3 मिनिङ पढिसक्यौँ, अलिअलि कोसिस गर्नुहोला। स्थान र ठाउँको बारेमा हामी पढ्न लागिरहेका छौँ। ल हेर्नुहोस् त, एउटा कोठाको चित्र दिएको छ। यो कोठा यसो हेर्दाखेरि कुन कोठा हुनुपर्छ? पक्कै पनि यो घर हो, घरभित्रको पनि खसिल हुनुपर्छ होइन त। खसिल भनेको कुन हो? बैठक कोठा। बैठक कोठा भएकोले कारणले गर्दाखेरि यहाँनिर सोफा राखिएको छ। यसलाई के भनिन्छ? अघि हामी भर्खर पढेको नि सोफा।
त्यसपछि यहाँ के राखिएको छ? टेबल राखेको छ हैन त। छेकसाङ भन्न मिल्यो अथवा सिकथाक पनि भन्न मिल्छ, यो टेबल हो जे होस्। त्यसपछि यहाँ चाहिँ टिभी टेलिभिजन राखिएको छ, टेलिभिजन राखिएको छ। अनि भित्तामा चाहिँ फोटो राखिएको छ, साजिन भयो फोटो। अनि यहाँनिर क्यालेन्डर राखेको छ, क्यालेन्डरलाई हामी थाल्यक भनेर भन्छौँ हैन, थाल्यक। त्यसपछि गमला राखिएको छ, गमलालाई हामी के भन्छौँ? हाबुन भनेर भन्छौँ। यसरी चाहिँ अनि यो तल कार्पेट राखेको छ, कार्पेटलाई खाफेत भनेर हामी भन्न सक्छौँ हैन। अनि यतापट्टि किताब राख्ने डेक राखेको छ, यसलाई छेकचाङ भन्न सकिन्छ। यति कुरा एउटा चित्रबाट मात्रै पनि हामीले धेरैवटा कुराहरू चाहिँ पढ्न सक्छौँ। यसरी हामीले देखेको कुराहरूलाई चाहिँ हामीले अभ्यास गऱ्यौँ भने पक्कै पनि सजिलो हुनेछ है त। अब यहाँ प्रश्न सोधिएको छ, टेलिभिजन अदिए इसयो भनेको छ। टेलिभिजन टिभी चाहिँ कहाँ छ भनेर प्रश्न गरिएको छ। उत्तरमा भनेको छ खसिरे इसयो। कहाँ रहेछ त टिभी चाहिँ, कुन कोठाभित्र रहेछ? अघि नै हामीले यहाँ हेरिसक्यो, अहिले हामी कुन ठाउँमा छौँ भनेर बैठक कोठामा। बैठक कोठामा चाहिँ टिभी छ। टिभी मात्र नभएर यावत कुराहरू छन्, तर अभ्यासमा चाहिँ टिभी छ भनेर देखाइएको छ। अगाडि बढ्नेछौँ। यो च्याप्टरमा हामीले पढ्ने व्याकरणहरू के के छन् त? दुईवटा व्याकरण पढ्नुपर्छ, हामीलाई थाहा भइसक्यो हैन। मुनब व्याकरणमा चाहिँ इगा इसयो अपसयो भन्ने व्याकरण आज हामीले पढ्नुपर्छ। डट डट इगा इसयो भनेको छ भइहाल्यो, सजिलो व्याकरण हो। अपसयो भनेको छैन हैन। यो इन्फर्मलमा भयो, अनौपचारिकमा भयो। फर्मलमा हामी इसुम्निदा अपसुम्निदा बनिदा सुम्निदा लगाउँछौँ भने यता चाहिँ आयो अयो लगाउँछौँ, यो भइहाल्यो। अनि अर्को हामी पढ्न लागिरहेका छौँ ए भनेको मा, स्थान सम्बन्धी चाहिँ मा हामी यहाँ पढ्न गइरहेका छौँ। सामुसिरे अफिसमा, होइसाए कम्पनीमा, हाक्योए विद्यालयमा, यो भइहाल्यो। त्यसपछि आउँछ औही नयाँ शब्दावलीमा। नयाँ शब्द अर्थमा आज हामी दुईवटा कुरा पढ्न गइरहेका छौँ। एउटा खागु वा छन्जा जेफुम, फर्निचर र इलेक्ट्रोनिक सामान हैन, विद्युतीय सामान। अनि दुई नम्बरमा चाहिँ स्थानको बारेमा आज हामी पढ्न लागिरहेका छौँ। अनि अघिको पाठ सकिएपछि मुनवा वा छङ्बो संस्कृति र जानकारीमा चाहिँ आज हामी के पढ्न लागिरहेका छौँ भने हानगुगे थोसी, कोरियाको सहरको बारेमा, सिटीको बारेमा चाहिँ आज हामी पढ्न लागिरहेका छौँ। यी तीनवटा कुराहरू चाहिँ आज हामी पढ्छौँ। त्यसो भए हाक्सु मोक्फ्यो यो अध्ययनको उद्देश्य, पढाइको उद्देश्य चाहिँ के हो त? त्यसपछि तीन पाठ आज हामी किन पढ्दैछौँ त भन्दाखेरि छिबे इन्नुन घरमा भएको मुलगन सामान ए देहे भनेको व्याकरण हो, को बारेमा भन्ने व्याकरण हो। सामानको बारेमा, घरमा भएको सामानको बारेमा माराल्सु इत्तारे कुराकानी गर्न सकिन्छ अरे। तीन च्याप्टर पढ्नुभएको साथीहरूले अब के गर्न सक्नुहुने रहेछ भने घरमा भएको सामानको बारेमा चाहिँ कुरा गर्न सक्नुहुन्छ। दुई नम्बरमा रहेको छ सारामिना मान्छे वा नाउन प्लस इना हुन्छ, फाचिम छ भने यी यस्तो इना हुन्छ, भ प्लस गना हुन्छ भनेको वा भन्न खोजेको हो। मुलगनी इन्नुन मान्छे वा सामान भएको छाङ्सो स्थान ए देहे को बारेमा माराल्सु इत्ता भन्न सकिन्छ अरे। अब यहाँ ए भनेको फेरि मा भनेर बुझ्नुहुन्छ, फेरि मा बारेमा हुँदैन, यो एउटा सिङ्गुलर व्याकरण हो, को बारेमा हुन्छ है जहिले पनि। ल दुई नम्बरमा चाहिँ के भन्न सकिने रहेछ भने मानिस वा सामान भएको स्थानको बारेमा चाहिँ भन्न सकिन्छ। यो च्याप्टर पढेपछि यी दुईवटा कुराहरू आज हामी सिक्नेछौँ। त्यसपछि अब हामी अगाडि बढ्नेछौँ। अहि शब्दावली एक सुरु भएको छ। यहाँ हेर्नुभयो भने खागु वा छन्जा जेफुम भनेर भनेको छ हैन त, फर्निचर र इलेक्ट्रोनिक सामान भनेर चाहिँ भनिएको छ। त्यसो भए के के रहेछ त भन्दाखेरि यहाँ हेर्दाखेरि अब यहाँ हाम्रो कोठाको बारेमा देखिएको छ। बेडरुम, बेडरुम भन्न सकिन्छ। बेडरुमलाई प्रायः छिमसिल भन्छ। बेडरुम छिम्दे भएको कोठा भन्ने अर्थमा त्यत्तिकै फाङ पनि भन्ने चलन हुन्छ, कोठा मात्रै भन्ने चलन पनि हुन्छ। ल हेर्नुहोस् त के के देख्न सक्छौँ त हामी। एक नम्बरमा यहाँ देखाइएको छ एअखन, एसीलाई के भन्दो रहेछ एअखन, एयर कन्डिसनरलाई। दुई नम्बरमा यहाँ देखाइएको छ छिम्दे, छिम्दे माने खाट। त्यसपछि तिन नम्बरमा यहाँ के देखाइएको छ हेर्नुहोस् त, यो भनेको उइजा कुर्सी यहाँ भइहाल्यो। साबुनमा चार नम्बरमा के देखाइएको छ होला, यो यसलाई लिएर भनिएको छ। चार नम्बरको के हो यो पक्कै पनि छेक्साङ, किताब राख्ने टेबल, डेस्क भन्ने अर्थ हो। पाँच नम्बरमा यहाँ देखाइएको छ कपबोर्ड, वार्डरोब पनि भन्छौँ, दराज, कपडा राख्ने दराज भन्न खोजेको यहाँ देखाइएको छ। यी पाँचवटा कुराहरू चाहिँ हामीले हेऱ्यौँ। त्यसपछि अरू के के रहेछ त, यति मात्रै छन् त होइन, अरू के के छन् त हेर्दाखेरि सोफा भनेको छ। 6 नम्बरमा चाहिँ यहाँ सोफा देखाइएको छ। 7 नम्बरमा थिबी पनि भन्छ सर्टकटमा, टेलिभिजन भनेको छ है। यसरी थिबी पनि भन्ने चलन छ, कुरा एउटै हो। टेलिभिजन टिभी भन्ने अर्थ। 8 नम्बरमा छन्जारेन्जी, माइक्रोवेभ ओभन कहाँ छ खोज्नुहोस् त, यहाँनिर छ ओभन 8 नम्बरमा। खु नम्बर खुबनमा सेताकी वासिङ मसिन, वासिङ मेसिन कहाँ छ, लुगा धुने मेसिन यहाँनिर छ 9मा। त्यसपछि 10मा छ, सिप्पनमा छ नेङजाङ्गो, नेङजाङ्गो भनेको फ्रिज यहाँनिर भइहाल्यो। त्यसपछि सिभिल वनमा छङसोगी, यही फ्रिजको ठ्याक्कै यतापट्टि राखिएको छ हैन, सफा गर्ने मेसिन छङसोगी भ्याकुम क्लिनर भइहाल्यो। अनि 12 नम्बरमा चाहिँ डाइनिङ टेबल, छेक्साङ र सिकथाकमा नझुकिनु होला, सिकथाक भनेको खाना खाँदा प्रयोग हुने डाइनिङ टेबल भइहाल्यो, यो छेक्साङ भइहाल्यो अघि हामीले हेरेको चाहिँ है त। ल त्यसपछि अब हामी अगाडि बढौँ। खरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरणमा जस्तै थेवारल संवादलाई पुरा गर्नुहोस्। वानसङ हासेयो भनेको छ, वानसङ हादा भनेको पुरा गर्नु, कम्प्लिट गर्नु भन्ने अर्थ हो। त्यसमा सेयो उसेयोवाला व्याकरण लागेर वानसङ हासेयो भएको छ। चित्रलाई हेरेर चित्रमा जस्तै कुराकानीलाई पुरा गरी हेर्नुहोस् रे। फोगी उदाहरणमा दिएको छ, यहाँ एउटा खाट देखाइएको छ, छिम्दे देखाइएको छ, अनि क्वेसन सोधिएको छ इगन मोएयो भनेको छ। इगन, इगन भनेको चाहिँ के हो भने इ गत उन, इ गसुनको सर्टकट हो। यो कुरा चाहिँ भन्नु, इ भनेको यो, गत भनेको कुरा, नुन उन भनेको चाहिँ भइहाल्यो। इ गसुन भनेको यो कुरा चाहिँलाई सर्टकटमा इगन भनेको मोएयो के हो भनेको छ। इगन मोएयो यो के हो रे हैन त। हामीले हिजो योभन्दा अगाडिको च्याप्टरमा चाहिँ इम्निका इम्निदा पढिसक्यौँ नि हैन, फर्मलवाला हो, इम्निदा इम्निका पढिसक्यौँ। तर यहाँ चाहिँ हामीले के देख्दैछौँ भन्दाखेरि इन्फर्मलवाला हो चाहिँ देख्दैछौँ हैन। फाछिम छ भने चाहिँ हामीले यस्तो लगाउनु पर्ने हुन्छ, इ एयो लगाउनु पर्ने हुन्छ। फाछिम छैन भने चाहिँ येयो लगाउनु पर्ने हुन्छ। यसरी हामी चाहिँ देख्दैछौँ। इगन मोएयो यो के हो भनेको छ, छिम्दे हो, खाट हो भनेर यसरी भनेको छ। छिम्दे भन्ने शब्दमा फाछिम नभएकोले यो लागेको छ है। यो चाहिँ भवेल इन्डिङ हो, यो कन्सोनेन्ट इन्डिङ हो, ध्यान दिनु होला। ल 2 नम्बरको हामी प्र्याक्टिस गरौँ त। इगन मोएयो यो कुरा चाहिँ के हो भनेको छ। यसो हेर्दाखेरि टिभी जस्तो देखिँदैन त। टेलिभिजन, टेलिभिजन भन्नु पऱ्यो, टेलिभिजन। अब आयो अयोमा क्वेसन सोधेकोले हामी एन्सर पनि केमा दिन्छौँ, आयो अयोमै दिन्छौँ। तर अघि छिम्दे भन्ने शब्दमा फाछिम थिएन, अहिले टिभी भन्ने शब्दमा नफाछिम भएपछि टेलिभिजन इएयो भन्छौँ हामी, टिभी हो भन्छौँ। त्यसपछि साम्बनमा रहेको छ इगन मोएयो यो कुरा चाहिँ के हो भनेको छ। हामीलाई थाहा छ यो कुरा के हो त, यो कुरा सिकथाक हो कि छेक्साङ हो त? सिकथाक जस्तो छ है त, डाइनिङ टेबल जस्तो छ। अब यसलाई हामीले के भन्नु पर्यो, सिकथाक फाछिम भएपछि हामीले यसलाई पनि इएयो लगाउनु पर्यो, सिकथाक इएयो भन्नु पर्यो, डाइनिङ टेबल हो भनेर भन्नु पर्यो। त्यसपछि आउँछ साम्बन 3 नम्बरमा इगन मोएयो यो कुरा चाहिँ के हो भनेको छ। अघि नै हामीले हेरिसक्यौँ, यसलाई हामी के भन्छौँ, छङ सो गी। फाछिम छ छैन, फाछिम नभएपछि अब हामी के लगाउँछौँ भन्दा यसमा छङसोगी येयो लगाउँछौँ, भ्याकुम क्लिनर हो भनेर यसरी हामी लगाउँछौँ है। यो दुईटामा फाछिम थियो, यो दुईटामा फाछिम छैन, त्यो कुरालाई याद गर्नु होला। अगाडि बढ्छु। त्यसो भए मुनबब व्याकरणतिर हामीहरू हेर्न गइरहेका छौँ। व्याकरण सजिलो छ, इगा इसयो इगा अपसयो। अब इसयो भनेको छ हो, अपसयो भनेको छैन हो, छ छैन। कुनमा लगाउँछौँ त हामीहरू यो इन्फर्मलपट्टि लग्यो। यदि फर्मल युज गर्ने हो भने हामी के लगाउँछौँ, इसुम्निदा इगा इसुम्निदा इगा अपसुम्निदा, अपसुम निदा लगाउँछौँ हामीले, यो चाहिँ फर्मल भयो। अनि अगाडिपट्टि हामीले के लगाउनु पर्ने रहेछ, पार्टिकल लगाउनु पर्ने रहेछ। इगा पार्टिकल अथवा विभक्ति ले भन्ने विभक्ति चाहिँ हामीले लगाउनु पर्ने हुँदो रहेछ। अब कतिखेर इगा लगाउने भन्ने कुरा चाहिँ यहाँ तल देखाइएको छ, जुन कुरा हामीहरू हेऱ्यो भने थाहा पाउँछौँ है त। इगा इसयोनुन, इगा छ चाहिँ सारामिना मानिस वा मुलगने छोन्जे वस्तुको अस्तित्व, अघि हामीले मिनिङ पढ्यौँ नि हैन, वस्तुको एक्जिस्टेन्स छ कि छैन भन्ने कुरा के त, ऊ त्यो अस्तित्वमा छ कि छैन भन्ने कुरा। सोयु भनेको के हो, स्वामित्वलाई नाथानेन्दा, मसँग यो छ भनेको मसँग भएको कुरा, ओनरसिप, मसँग भएको कुरा छ कि छैन भन्ने कुरालाई चाहिँ सोयु भनेको त्यही हो, पोसेसन भनेर लेखेको छ, ओनरसिप स्वामित्व भन्न खोजेको प्रकट गर्छ अरे, छ कि छैन त मसँग भएको कुरा नभएको कुरा प्रकट गर्छ अरे। इगा अपसयनुन, इगा छैन चाहिँ छोन्जे हाजी आनखना अस्तित्वमा नहुनु वा डाइनोसर छैन भनेको त्यो अस्तित्वमै छैन भन्न खोजेको नि, छैन वा सोयु हागो इच्ची आनल ते अथवा मेरो स्वामित्वमा नभएको बेलामा मसँग गाडी छैन भन्नुको मतलब मसँग साँच्चीकै छैन भन्ने कुरा हो। त्यो अवस्थामा मैले लिएको छैन भन्ने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ भनेर अलिकति कम्प्लेक्स तरिकाले बुझाइएको छ। हामीले बुझिसक्यौँ, यो जे जे भने पनि छ छैन यति बुझ्नुभयो भने सकिहाल्यो होइन त। त्यही पनि एकचोटि हेरौँ। इगानन ले चाहिँ म्यङसावा नाउनसँग खेराभाय जोडिएर मुन्जाङे वाक्यको छुव इम, छुव भनेको के हो, कर्ता, नाउनसँग जोडिन्छ, यो पछाडिपट्टि चाहिँ जोडिन्छ है, प्लस नाउन हुन्छ। यसले चाहिँ केलाई जनाउँछ अरे, यो सब्जेक्ट कर्ता हो भन्ने कुरालाई चाहिँ जनाउँछ। छुव इमुल नाथानेन्दा वाक्यको सब्जेक्ट हो भन्ने कुरा चाहिँ देखाउँछ भनेर यहाँ भनिएको छ। जस्तै यहाँ हेर्नु भने ओचाङी इसयो भनेको छ नि, कपडा राख्ने दराज छ भनेको यहाँनिर हेर्नुभयो भने अगाडिपट्टि नाउन लागेको छ, पछाडिपट्टि इगा लागिरहेको छ, इसयो भनेको छ छैन भन्ने कुरा देखाइरहेको छ। योलाई हामी सब्जेक्ट भन्न सकिन्छ, त्यो भन्न खोजेको है त। ल त्यसपछि एक्जाम्पल हेरौँ। अब कतिखेर हामीले यी इसयो अपसयो लगाउँछौँ त भन्दाखेरि फाचिम छ भने यी लगाउँछौँ भन्ने कुरा हामीले पहिले पढिसकेका छ, फाचिम छैन भने हामी गा लगाउँछौँ। अब इसयो अपसयो त सेम भइहाल्यो नि, हामीले यो सबै लामो याद गरिराख्नु पर्दैन। फाचिम हुँदा यी लगाउने, फाचिम नहुँदा गा लगाउने भन्ने बित्तिकै सकिहाल्यो नि होइन त। जस्तै टेबल छ भन्दाखेरि छेक्साङ भनेको टेबल भइहाल्यो, छेक्साङी इसयो भन्नु पर्यो टेबल छ भन्दा। टिभी छैन भन्दाखेरि थेलेभिजन, थेलेभिजनी अपसयो। छेक्साङमा पनि यहाँ म फाछिम छ, ङ फाछिम छ, थेलेभिजनमा पनि न फाछिम छ अथवा कन्सोनेन्ट इन्डिङ भएको छ भएपछि अब हामीले यी इसय लगाउँछौँ। त्यसपछि गा इसयको पनि एक्जाम्पल हेरौँ है त। सोफा दिएको छ, सोफा भन्ने शब्दमा हेर्नुहोस् त फाछिम छ र छैन नि, नभएपछि हामी के लगाउँछौँ स्वत सोफागा इसयो, सोफा छ, सोफागा अपसयो, सोफा छैन। नेङजाङ्गोगा अपसयो फ्रिज छैन, नेङजाङ्गोगा इसयो फ्रिज छ भनेर यसरी हामीले सजिलैसँग प्रयोग गर्न सक्छौँ है त। ल हेर्नुहोस् त, एसी दिएको छ, ए भनेको एसी भनेको उदाहरण हो। ओचाङी इसयो रे, ओचाङी इसयो भनेको नेपालीमा दराज छ। त्यसपछि उइजागा इसयो रे, उइजागा इसयो भनेको कुर्सी छ। त्यसपछि कम्प्युटरका अपसयो भनेको कम्प्युटर छैन भन्न खोजेको छ। यसरी छ छैनको उदाहरण देखिएको छ है त। छोन्जे अस्तित्व ना भनेको वा, यी ना भनेर अघि हामी पढ्यौँ नि, फाछी नभएकोले गर्दाखेरि यहाँ ना प्रयोग भएको छ। अस्तित्व वा सोयुए स्वामित्व आफूले लिएको छ कि छैन भन्ने कुरा ए देहाय, अघि हामीले ए देहे भनेर पढ्यौँ, ए देहाय भने पनि ए देहेस भने पनि कुरा एउटै हो, देहे मात्रै पनि भन्छ, देहेस मात्रै भन्छ, एउटै हो। अस्तित्व वा स्वामित्वको बारेमा मुरुल्ते सोध्ने बेलामा ह्यङथे आकारको फ्यना अप्सी आकारमा केही पनि परिवर्तन नगरिकन इगा इसयो डर छ अथवा अपसयो क्वेसन एन्सर दुइटैलाई सायङ हान्दा प्रयोग गरिन्छ भनेर भनिएको छ। यहाँ के भन्नु खोजेको भन्दा हामीले केही पनि त्यो आकारलाई प्रयोग गर्नुपर्छ र केही पनि आकार प्रयोग गर्नु पर्दैन। छ भने इसय लगाउनु पर्यो, छैन भने अपसय लगाउनु पर्यो। ध्यान यति मात्रै दिनु पर्यो कि फाछिम छ भने यी लगाउने, छैन भने गा लगाउने है त। ल यो गरेपछि हामी छर्लङ्गै हुन्छौँ। इल्बन फोगी वा खाच्छी उदाहरणमा जस्तै मुन्जाङल सुसयो भनेको छ, वाक्यलाई लेख्नुहोस् भनेर यहाँ भनेको छ। फोगी उदाहरणमा हेरौँ त के दिएको छ, छेक्साङ दिएको छ, छेक्साङलाई छ बनाउनु पर्यो अरे। मैले अस्ति नै भनिसकेँ, हामी नेपालीमा टिक रङ गर्छौँ, कोरियामा चाहिँ ओएक्स गर्ने चलन हुन्छ है। छेक्साङी इसयो बनाउनु पर्यो। दुई नम्बरमा छिम्दे, यो भनेको छ, खाट छ बनाउनु पर्यो भने के लेख्नु पर्ला त, छिम्दे लेख्नु पर्यो पहिला। अनि इ र गा मध्ये कुन लगाउने त्यो हामीले हेर्नु पर्यो। फाचिम छ छैन, छिम्देगा इसयो बनाउनु पर्यो कि अपसयो, इसयो छ भनेको छ नि त त्यहाँ। छिमदेगा इसयो, खाट छ। 2 नम्बरमा हेर्नुहोस् त, सोफा दिएको छ। त्यसो भए छैन भनेको छ। फाचिम छ कि छैन? छैन। सोफागा अपसयो छैन भनेर बनाउनु पर्यो। त्यसपछि साम्बनमा सिकथाक भनेको डाइनिङ टेबल, सिकथाक फाछिम छ कि छैन त सिकथाकमा? हेर्नुहोस् त, यी ग झुन्डिरहेको छ, यतापट्टि हेर्नु भएन है, लास्टको हेर्नुपर्छ, झुन्डिरहेको छ। सिकथागी इसयो बनाएको छ त्यहाँ, डाइनिङ टेबल चाहिँ छ भनेर बनाएको छ। त्यसपछि साबुनमा हेर्नुभयो भने ओच्चाङ, कपडा राख्ने दराज, ओच्चाङ छैन भनेको छ। छैन भनेपछि सुरुमा फाछिम भएकोले यी लाउनु पर्यो, अपसयो बनाउनु पर्यो। यसरी चाहिँ हामीले अभ्यास गर्न सक्छौँ। यदि फर्मलमा बनाउनु भएको भए यिनीहरूको सट्टामा हामीले इसुमनिदा हाल्नु पर्यो अनि अपसयको सट्टामा अपसुमनिदा हाल्नु पर्यो। कुरा एउटै हो, एउटा औपचारिक हो एउटा अनौपचारिक हो भन्ने कुरा मात्रै हो है त। ल, यो भयो जस्तो लाग्छ, अगाडि बढ्नेछु। इबन 2 नम्बरमा ख्रिमु फोगो चित्रलाई हेरेर फोगिवा घाच्छी उदाहरणमा जस्तै थेवारुल वानसङ हाँसयो, वार्तालापलाई संवादलाई पुरा गर्नुहोस् भनेको छ। यो चित्र हेर्दाखेरि एकजना मान्छे चाहिँ लिभिङ रुममा यहाँ बसिरहनु भएको छ, रिमोटद्वारा एसी चलाइरहेको जस्तो यहाँ चित्र देखिन्छ है त। ल, फोगी उदाहरणमा हामी हेरौँ। छोङसोगिगा इसयो भनेको छ, भ्याकुम क्लिनर सफा गर्ने त्यो क्लिनर छ भनेको छ। आनियो होइन, छङसोगिगा अपसयो होइन भनेपछि जहिले पनि अपसय हुन्छ है, पछाडि याद गर्नु पर्ला हजुर। पहिले छैन होइन भनेपछि नकारिसकेपछि कि अर्को सामान हुनु पर्यो, छङसोगी छैन फिच्चारु इसयो भन्नु पर्यो, कि त कुचो छ भन्नु पर्यो, फिच्चारुगा इसयो भन्नु पर्यो। यस्तो खालको क्वेसनमा पनि हजुरहरू धेरै झुकिनु हुँदो रहेछ, तर झुकिन आवश्यक छैन है, यहाँ हामीले याद गर्नु पर्यो। ल, यता इसयो हुनको लागि सामान चेन्ज हुनु पर्यो भन्न खोजेको मात्रै हो, त्यतातिर अहिले हामी नजाउँ। 1 नम्बरमा हेरौँ, एअखनी इसयो, एसी छ त, त्यहाँ हेर्नुहोस् त एसी छ नि, हामी देखिरहेका छौँ। ने के लेख्नु पर्यो त? ए अ ख नि इसयो, एसी छ भनेर मलाई प्रश्न सोधेपछि मैले छ भनेपछि पछाडि पनि के हुन्छ त? एसी छ नै भन्ने भयो नि, स्वीकार गरिसकेँ नि त मैले यहाँनिर एसी छ। त्यसपछि 2 नम्बरमा हेरौँ, नेङजाङ्गोगा इसयो, फ्रिज छ त, हामी काहीँ पनि यहाँ फ्रिज देख्न सक्दैनौँ, यो त अलिकति खसिल बैठक कोठा जस्तो देखिरहेको छु म, होइन, फ्रिज छैन। त्यसै कारणले गर्दा ने आनियो, सुरुमा आनियो भन्नु पर्यो, होइन नेङजाङ्गो भनेको फ्रिज, अनि पार्टिकल लाउनु पर्यो नि त, फाचिम नभएपछि के लाउनु पर्छ हामीले यहाँ? नेङजाङ्गोगा अपसयो बनाउनु पर्यो, फ्रिज चाहिँ छैन भन्ने कुरा हो। त्यसपछि तल जाउँ साम्बनमा, टेलिभिजनी इसयो भनेको छ, टिभी छ भनेको छ, हामी यहाँ टिभी देख्न सक्छौँ, टिभी यहाँनिर छ। त्यसो भए ने टेलिभिजनी इसयो भनेर हामीले भन्नुपर्ने हुन्छ। हजुर टिभी छ भन्ने कुरा हो। ल, यसरी हामीले यो गऱ्यौँ, हजुरहरूले पज गरेर पनि हेर्न सक्नुहुन्छ है त। त्यसपछि अगाडि बढेँ, थेवा वार्तालापमा हामी आइसकेका छौँ। वार्तालाप सुरुमा हामी पढौँ अनि त्यसपछि लिसनिङ गर्नेछौँ। थेवा वार्तालाप 1मा कुन ठाउँको चित्र देखाइएको छ हामीलाई? छिमसिल अथवा आनपाङ पनि भनेर भन्छ, भित्री कोठा भन्न खोजेको है, फाङ मात्रै पनि भन्छ। आनफाङ भनेको भित्र भएको कोठा, छिमसिल भनेको बेडरुम भन्ने खोजेको, जे भन्दा पनि हुन्छ। ल, दुईजनाको बिचको यो संवाद रहेको छ। थारासी र फुवाङजी हुन्छ, थारासी र फुवाङजी है त। थाराले के भन्नुहुन्छ भने छिमदेगा इसयो भन्नुहुन्छ, खाट छ भनेर यहाँ प्रश्न सोधिएको छ, हामी देखिरहेका छौँ खाट छ। फुवाङजीले भन्नुहुन्छ ने छिमदेगा इसयो, हजुर खाट छ। थाराले भन्नुहुन्छ ओचाङदो इसयो भनेको छ, दो भनेको पनि भइहाल्यो, खाटको कुरा त सकियो। त्यसो हो भने ओचाङ हेर्नुहोस् त दराज पनि छ भनेर सोधिएको छ, हामीले हेर्दाखेरि दराज देख्न सक्छौँ र चित्रमा छैन, होइन त। फुवाङजीले भन्नुहुन्छ आनियो होइन, ओचाङुन अपसयो, के चाहिँ छैन, दराज चाहिँ छैन, तर सोफागा इसयो, के चाहिँ रहेछ, सोफा चाहिँ रहेछ।
यहाँनिर हामी देख्न सक्छौँ यो चेयर जस्तोलाई सोफा भनेर जनाउन खोजेको छ। हो, यही क्वेसन हजुरहरूलाई जाँचमा आउँछ अनि हजुरहरू झुक्किनु हुँदो रहेछ ने आनियोवाला क्वेसनमा। राम्रोसँग बुझ्नु पर्यो। सुरुमा थाराले ओचाङ दराज छ भनेर क्वेसन सोधेपछि अगाडिको हेर्नुपर्छ जहिले पनि, होइन भनेपछि छैन भन्ने कुरा हो, बुझ्नुभयो नि होइन? आनियो ओचाङुन अपसयो, होइन दराज चाहिँ छैन, तर उहाँले अर्को कुनै सामानलाई लिएर छ भन्नु त मिल्यो नि, त्यहाँ सोफा त छ, त्यसले सोफाका इसयो भन्नुभयो। यसलाई अर्को तरिकाले भनौँ भने यसरी काट्न पनि मिल्छ। हेर्नुहोस् है, आनियो यसरी चाहिँ बनाउनु मिल्छ। ल हेर्नुहोस्, एक्जाममा आउने यस्तो ओचाङदो इसयो भनेको छ, एन्सर हुन्छ आनियो सोफाका अपसयो हुन्छ, किनभने यो सरी सोफाका इसयो हुन्छ। दराज छ त्यहाँ छैन, त्यसैले नो भइसक्यो, तर सोफा चाहिँ छ भन्ने यस्तो खालको यस नोवाला क्वेसनमा चाहिँ नझुकिनु हुनको लागि अनुरोध गरेँ है त। त्यसो भए अब हामी लिसनिङ गर्नेछौँ।
침대가 있어요?
네, 침대가 있어요.
옷장도 있어요?
아니요. 옷장은 없어요. 소파가 있어요.
ल यति भनेपछि हामीले बुझ्छौँ है। यो वालामा नझुकिनु होला, धेरै लामो रुल्स पढिरहन आवश्यक छैन। हो भन्यो भने छ भन्ने अर्थ हो, होइन भने छैन, अर्को सामान चाहिँ छ भन्न मिल्छ भन्ने कुरालाई चाहिँ नबिर्सिनु होला। अगाडि बढ्नेछु। थेवा हे बायो कुराकानी गरी हेर्नुहोस् भनेर यहाँ भनेको छ है त। ल ओच्चाङी इसयो भनेको छ, त्यहाँनिर दराज थियो त, हामीले पढिसक्यौँ, छैन भनेपछि के लेख्नु पर्यो? आनियो अपसयो लेख्नु पर्यो, होइन छैन। लामो लेख्नुहुन्छ भने ओच्चाङी अपसयो भनेर भन्नु पर्यो, सर्टकटमा यसरी लेखौँ। सोफागा इसयो खाट छ, सरी माफ गर्नुहोस्, सोफा छ माथि छ, ने इसयो भन्नु पर्यो, हजुर छ। टिआइपी टिपमा के दिएको रहेछ हेर्नुहोस् है त। दो नुन दो चाहिँ, दो भनेको पनि हो, दो चाहिँ म्यङसावा नाउन प्लस अगाडिपट्टि नाउन लाग्छ नि त, जहिले पनि नाउन प्लस दो लाग्छ, पनि खराभाय संयोजन गरेर जोडिएर भन्न खोजेको, इमी पहिल्यै इन्धन भएको अत्तन गसे कुनै कुरामा कुराको ए थारुन भनेको फरक, कुनै कुराको फरक गसी कुरा छुगा जगुरो थपको रूपमा फुवाम देदा भनेको सहभागी गराउनु हैन, सहभागी गराउने कुरालाई नाथानेन्दा भनेको प्रकट गर्छ भन्न खोजेको। के भन्न खोजेको त भन्दाखेरि यहाँ हेर्नुहोस् त। ल दो चाहिँ कस्तो अवस्थामा प्रयोग हुने रहेछ भन्दाखेरि नाउनसँग संयोजन गरिन्छ, नाउन प्लस दो हुन्छ, यहाँसम्म भन्न खोजेको कुरा त्यही हो, नाउन प्लस दो हुन्छ भन्न खोजेको। अनि पहिले भएको कुरामा अर्को कुरा थपेर भनेको, पहिले एउटा कुरा छ त्यसमा अर्को कुरा पनि थपेर थपेको कुरालाई प्रकट गर्छ। जस्तै मसँग पेन छ, पेन मात्र होइन मसँग रिमोट पनि छ, यतिखेर थपियो नि त दुईवटा कुरा, त्यतिखेर पनिको युज हुन्छ भन्ने कुरा देखाइएको छ। एसी हेरौँ, उदाहरण हेरौँ। थाङे छेक्साङी इस्सै अरे, कोठामा चाहिँ के छ अरे डेस्क छ, पहिला एउटा कुरा छँदैछ, पछि उइजादो इस्सयो, चेयर पनि छ भनेर अर्को कुरा पनि छ भन्ने कुरालाई सङ्केत गर्दाखेरि युज हुन्छ भनेर लामो तरिकाले सिकाइएको छ। पनि भन्यो भने सकिहाल्यो होइन त। त्यसपछि अब हामी अगाडि बढौँ। ल छेसीद्वेन प्रस्तुत गरिएको दिइएको फ्योयन अभिव्यक्तिलाई हार्यङहायो उपयोग गरेर प्रयोग गरेर थेवाहे बोसेयो कुराकानी गरी हेर्नुहोस् भनेर भनिएको छ। हेरौँ है त हामीहरू यहाँ हेर्दाखेरि छन्जा रेन्जी भनेको छ, ओभन भनेको छ, माइक्रोवेभ ओभन, अनि अर्को दिएको छ नेङजाङको फ्रिज दिएको छ, तल चाहिँ डेस्क दिएको छ अनि कुर्सी दिएको छ। चारवटा कुरा दिएको रहेछ। गाले भन्नुहुन्छ छन्जा रेन्जीगा इसयो भनेको छ, यहाँ पनि पार्टिकल लगाइरहेको छ है। ओभन छ भनेको छ, नाले भन्नुहुन्छ आनियो भनेपछि पछाडि अपसय नै हुन्छ।
आनियो। यदि इसयो बनाउनको लागि यहाँ छन्जारेन्जी बाहेक अर्को कुनै सामान ल्याएर राख्नु पर्यो त्यहाँ भएको, अनि बल्ल हामीले इसयो राख्न मिल्छ। होइन छन्जारेन्जीगा अप्सयो, ओभन चाहिँ छैन अथवा अरू कुनै कुरा छ भनेर हामीले त्यहाँ बनाउन चाहिँ मिल्छ है त। 2 नम्बरमा मोगा इसयो, मो भनेको के हो? यो पनि पार्टिकल लागिरहेछ, के छ त्यसो भए के छ त? यहाँ हेर्दाखेरि नेङजाङ्गोगा इसयो भनेको छ। के चाहिँ छैन रहेछ त? छन्जारेन्जी छैन, तर के चाहिँ छ? फ्रिज चाहिँ छ। मैले यही कुरा भन्नु खोजेको, यो कुरालाई ल्याएर हामी यहाँ ल्याएर टाँस्न पनि मिल्छ। त्यसै गरी अब हामीले छेक्साङ र उइजाको बनाउनु पर्यो। अब यहाँनिर यहीँ बनाइदिउँ, के हुन्छ होला त? यहाँ राखौँ, गाले भन्नुहुन्छ छेक्साङ टेबल डेस्क फाचिम भयो, अघि चाहिँ गाला आएको थियो, यहाँ यी लाग्ने भयो। छेक्साङी इसयो भनेर क्वेसन सोध्नु पर्यो। आनियो छेक्साङ छ त? छैन। आनियो छेक्साङी अपसयो भयो, होइन डेस्क छैन भनेको छ। त्यसो भए मोगा इसयो के चाहिँ छ भनेको छ। हेर्नुहोस् त हामीसँग के चाहिँ छ? उइजागा इसयो भनेर यसरी चाहिँ अब हामीले एन्सर दिनुपर्ने हुन्छ है त। ल यसरी चाहिँ हामीले गऱ्यौँ, यो 1 नम्बरको भयो, यो हामीले गरेको 2 नम्बरको भयो। त्यसपछि फारम उच्चारणतर्फ जाउँ। उच्चारणमा के भनिएको छ त? यो अगाडि नै पनि हामीले हेरिसकेको जस्तो लाग्छ, त्यही पनि हेरौँ। यो के हो त? यो वे हो, ओ र ई मिलेर बनेको ओई हो हुन चाहिँ, तर हामीले यसलाई फास्ट भन्दा एकैचोटि वे भनेर भन्छौँ, वे। अनि अर्को चाहिँ के छ? यो चाहिँ के हो? वी हो, उ र ई मिलेर बनेको we. Way र विनन, वे र we चाहिँ खाक्काक आफ्नो प्रत्येक डडडट। अब यो यहाँ उच्चारण गर्ने तरिका यहाँ भनिएको छ है। यहाँ चाहिँ ओ र वाइ गरेर चाहिँ रो फारुम हागना भनेको छ, द्वारा उच्चारण गर्ने वा इजुङ मोम। इजुङ भनेको के हो? मैले पढाइसकेको छ, संयुक्त स्वर होइन त, संयुक्त भवेल भनेर हामीले पढाइसकेको छ। मोम भएको ना we रो फारुमान्दाद्वारा चाहिँ उच्चारण गरिन्छ भनेर यो इङ्ग्लिसमा फोनेटिकल ल्याङ्ग्वेजहरू देखाइएको छ, यता हेर्नु परेन। जस्तै यहाँ हेरौँ त, 1 नम्बरको वे हो, 2 नम्बरको we हो, यति भन्न खोजेको के, वे र we, way we, way we भन्न खोजेको। वे बनेको शब्द वेगुक, विदेश प्रदेश वेगुक। त्यसपछि वेबाट बनेको अर्को शब्द वेमो, वेमो, वेमो भनेको लुक्स, बाहिरी आवरण होइन त। हे वे भनेको एब्रोड, विदेश भन्न खोजेको। हेवे यहेङ भन्यो भने विदेश यात्रा भन्ने अर्थ आउँछ। त्यसपछि वीबाट बनेको शब्द हामी हेरौँ, खा we, we उच्चारण आएछ खा we तलतिर कैँची। फावी भनेको के हो? खावी भाइ बो भन्ने एउटा गेम छ नि होइन, रक पेपर सिजर भनेको, फावी भनेको ढुङ्गा हो, ढुङ्गा, चट्टान भनेर त फावी। यसरी चाहिँ हामीले हेऱ्यौँ कैँची र ढुङ्गा, खावी भनेको कैँची हो। यसरी उच्चारण चाहिँ हामीले वे र we, way र we गर्नुपर्छ भन्ने कुरा यहाँ देखाइएको छ।